मेरो आमा एक्लै भयो दाइ, मदर्स डेमा जान पाइनँ म, तपाईँ गएर यसो सम्झिदिनु न भनेर।
ए ल त नि भाग्यमानी होला, मैले नचिनेको हजुरहरू आउनु धन्यवाद छ बाबु है।
हजुरले मलाई चिन्नु के भन्नुहुन्छ?
हजुर मैले आशिक छोरा भन्छु।
छोरालाई के भन्नुहुन्छ? होइन, छोरा भन्नुहुन्छ। कसरी सम्झिनुहुन्छ आज आमा ऊ आउन नपाएको गुनासो उसलाई धेरै छ।
अन्त नि म बुहारी पनि भइराखेँ, बुहारी नि त्यो दिन नकराइ कोही।
हजुर
अनि छोराले हेऱ्यो भिडियो गरे अनि रोएँ।
हजुर,
अब क्या नि म घर कोही नहुँदा रुनु मन लाग्नु रहेछ क्या। अनि
चिन्नुभयो?
अझै पनि चिनिनँ भन्नु न।
हात्तेरिका, बाख्रा छ कि छैन बेच्ने?
ए बाख्रा छैन, केही पनि छैन, कुखुरा बाख्रै।
के छ कुखुरा? हो र,
घर हाम्रो बुढा हुनुहुन्थेन।
म त घरै छिरिनँ, तपाईँसँग सिधै आयो त्यहीँ।
क्यारेटले फोन नम्बर पाउनु अरे मेरो।
Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला मनसँग मन जोड्नको लागि क्रिस्ती हारपाक जाँदैछौँ। हामी सिमानामा आइपुगेका छौँ। सिमाना भन्नाले कस्तो सिमाना भन्दा दो बाटोमा के, यो बाटो तपाईँ जानुभयो भने क्रिस्ती हुँदै स्याङ्जा, अब हामी जाने चाहिँ यता माथि है। माथि गइसकेपछि हामी त्यहाँको रियाक्सन तपाईँलाई देखाउँछौँ। यो सरप्राइजको प्याकेज चाहिँ बाहिरबाट पठाउनु भएको आशिषले आफ्नो आमाको लागि मदर्स डेको लागि थियो। 14 गते म काठमाडौँ थिएँ अनि 14 गतेभन्दा अगाडि 10 गतेदेखि नै हामीले मदर्स डेको सरप्राइजहरू गरिराखेका थियौँ। अनि म 14 गते त भ्याउँदिनँ आशिष भनिसकेपछि हुन्छ दाइ तपाईँले जहिले भ्याउनुहुन्छ मदर्स डे सकिसकेपछि पनि आमाको मुख हेर्ने दिनको त्यो सरप्राइज चाहिँ गरिदिनुहोस् भनेर भन्नुभएको थियो। र आज हामी यो सरप्राइज गर्न आएका छौँ हारपाक। अनि त्यहाँ गइसकेपछि आमाको रियाक्सन कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। ठाउँ चाहिँ अति सुन्दर छ, एकदम राम्रो छ, मजा छ ठाउँ चाहिँ। त्यही हो, आमाको मोमेन्ट्स हामी कस्तो खालको क्याप्चर गर्न सक्छौँ यो आजको भिडियोमा हामी तपाईँलाई देखाउँछौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ आफ्नो घर परिवारलाई भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म अवश्य नै पुग्छौँ सरप्राइजको प्याकेज लिएर। तपाईँको परिवारमा खुसीका छछल्किने आशा अथवा आँसु अथवा एकदम कमेडी तरिकाको फन्नी हाँसो हामी त्यो ल्याउने प्रयास गर्छौँ हाम्रो सरप्राइजको माध्यमबाट। अब जाउँ आमा भाटामा अनि उहाँको रियाक्सन कस्तो आउँछ यो हाम्रो भिडियोमा अन्त्यसम्म हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ। अनि आजको स्टोरी के छ त यो थाहा पाउनको लागि पनि हाम्रो भिडियो पुरा हेरिदिनु होला। अब जाऊँ हामीसँगै हारपाक। ल हामी हरपाक जाँदैछौँ आशिषले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर। बाटो यस्तो छ दामी, आमा पोखरा आसपास क्रिस्ती छेउमा यस्तो दामी बाटो छ अब नि। ल मनसँग मन जोड्नको लागि हामी जाँदैछौँ यति बेला क्रिस्ती हारपाक। सोलिड छ, गजब। दुई दाजुभाइ हिँडिरहेछौँ। Surprise surprise surprise. पानी पर्यो नि त बिहानै, नत्र हामी अघि नै सिद्धाउँथ्यौँ यो सरप्राइज। पोखरामा अति पानी पर्यो, यस्तो छ है। अब हामी त्यहाँ गइसकेपछि टक्क लाएर आमाको रियाक्सन हामी देखाउँछौँ। के थाहा आमा रुनु पो हुन्छ कि होइन, खुसीको आँसु दिलाउन सक्छौँ या सक्दैनौँ यो हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। अब कल गर्छौँ आमालाई। हरपाक आइपुगेछौँ, दामी छ बाटो,
अब पाउनुहोस् डबल डेटा। एनएफएल स्पेसल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा।
करिब छ 300 मिटर कच्ची बाटो।
मौका नछुटाउनुहोस्। आज।
साइली आमा नमस्कार,
हजुर भाग्यमानी।
कहाँ हुनुहुन्छ?
ए म त यहाँ बाहिर हेर्न।
ओहो, एकछिन घर आउनु न, सानो काम थियो आमा।
के काम छ त नि, म घर आउने बाह्र कसले हेरिदिन्छ मेरो र?
ओहो, एकछिन आउनु न, मदर्स डेमा आउन पाइनँ, अहिले आएको म साइलो।
के काम हो भन्ने त?
सानो 5 मिनट यसो भेटघाट कार्यक्रम थियो आमा।
को हुनुहुन्छ म चिनिनँ त फेरि।
त्यही त आउनु न, म हजुरलाई भन्छु, चिन्नुहुन्छ देखेपछि। म हजुरको घर आइपुग्न।
म त बाहिर आउने भ्याउन्न म त।
ओहो, के गर्ने होला?
खोइ के गर्ने अब आउनु न, डर डर यहाँ डर आयो।
हजुर,
ए डर छ त्यहाँ घरमा नै डर डर आयो, डरको मुखा छु मेरो बाह्र यहाँ माथि मकै छ, मकैमा आउँछन् छोड्नै हुन्न।
घरबाट कति तल हो त साइली आमा? हजुर,
दुई तल होइन, कति मिनट लाग्छ? 5 मिनट लाग्दैन।
ए 5 मिनट हुन्छ हामी।
5 मिनट पनि लाग्दैन। यहीँ त्यो डर त आउने डरको मुखैमा हो।
हस् हुन्छ आमा, हुन्छ, हस्। ओहो, आमाले त खेताइ बोलाउनु भयो, बाटो यस्तो है है। यो मदर्स डेको सरप्राइज लिएर हामी जाँदैछौँ आमा भएको ठाउँमा। अब त्यही हो, आमाको रियाक्सन कस्तो आउँछ। बाटो यस्तो छ, 300 मिटर भन्नुभएको थियो। अब सोध्दै सोध्दै हामी जान्छौँ। बाबुराम र म छौँ। गाउँठाउँ रमाइलो छ, मजा छ। के हो, ढिल्चिक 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 भएछ त यार। अब यहाँ हामी सोध्छौँ फेरि साइली आमा घर कुन हो भनेर सोधौँ त। भाइ, यहाँ साइली आमा आशिषको घर कुन हो?
खोइ हामीलाई त थाहा भएन, म नि नयाँ नयाँ हो, पोखराबाट आएको म नि।
ए नयाँ हो? ए ए ल हस् हस् हस्।
कहाँ यहीँ बाबुहरूलाई थाहा कि।
आशिषको घर साइली आमा थाहा छैन? हस्
ए यतै होला हौ, त्यो घरमा घर सोध्नु।
ल हस् ल। उहाँहरू पनि नयाँ हुनुहुँदो रहेछ, सोध्छु, सोधेर अनि हामी जान्छौँ। गाडी यतै राख्नु पर्ला जस्तो छ यार बाबुराम है। यस्तो गरौँ ल, अब हामी एकछिनमा जुट्छौँ। साइली आमा घर आइपुग्यौँ जस्तो लाग्छ, सोध्नु पर्यो पहिला खेत कता छ, खेतमा जान्छौँ हामी। उहाँ चाहिँ बाख्रा चराउँदै हुनुहुन्छ अरे। अब कहाँ 300 मिटर भनेको त हिँडिएन र। जता गयो नि कि उक्लिनुपर्छ कि झर्नुपर्छ सोध्नलाई। डर डरै आउनु भनेपछि पक्कै तलै होला क्या। यहाँ घरमा त हुनुहुन्छ कि? गाह्रो छ हाम्रो काम, गाह्रो छ। हो भाइ दिदी, यहाँ साइली आमा घर कता हो? साइली आमाको घर, आशिषको घर यही बाटो जाने हो? माथिबाट जाने? यहीँबाट जान मिल्छ कि मिल्दैन? हाम्रो गाडी जान्छ? ए ल हस्। ए माथि मेन बाटो नै जानु पर्यो? हस् धन्यवाद। हस्। गाउँठाउँमा यस्तै रमाइलो हुन्छ, एउटा काल्नाबाट भन्यो, उताबाट आउँछ। ए यहाँबाट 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 ल टक्क। कति पुरानो याद आयो यार यो बाटो हिँडेको त यार।
पर्वत फलेवासतिर हिँडेको जस्तो लाग्यो यार। अरिङ्गाल पोल्न लैजान्थे केटाहरूले, म्या गरेछ भन्छु बाबुराम, त्यही हुनसक्छ। डर डरै आउनु भनेपछि डर डरै यही हो ल, हो कि होइन? डर यही हो। ओइ मेरो त खुट्टा जान सक्छ यार।
त्यस्तो ठाउँमा लडिहाल्ने मानिसहरू चाहिँ
फेरि यस्तो ठाउँ त देख्नै हुन्न, लडिहाल्ने मान्छे। यो डर हो कि अब यता त
त्यो त डर होइन,
यो सोधौँ न पहिला।
उता आयो धारा आयो
यो त धारा आयो,
डर भन्छ यहीँबाट।
अब हामीलाई पनि थाहा छैन होइन, हामी अन्दाजको भरमा जाँदैछौँ। साइनी आमालाई पनि फोन हानौँ न।
यो पाइप रोप्दाको डरबाट तल झर्ने आमा हुन्छ नि।
ओ पिलित्त जाम्ला यार, पानी पर्यो भर्खरै।
हजुर
साइली आमा,
हजुर,
यो पाइप ओछ्याएको डर डरै आउने हो तल?
अँ
कति तल डर डरै आएको छु।
के काम छ भन्नु न यहीँ त।
होइन म आउँदै आइपुगेँ त, अब त भेटेरै भन्छु त। अब कति तल हो आमा? ओहो
यहीँ डरको मुखमा हो क्या, डर सकिने बित्तिकै हो।
डरमै आइसकेँ कि म।
अँ डरको मुखमा निस्किनु परेन।
डरको मुख कता हो आमा?
ल त्यही डरको आसी यहीँ हो।
साइली आमा के तल हुनुहुन्छ? साइली आमा, आशिषको आमा तलै हुनुहुन्छ? ए
ल आउनु यहाँ मुखमा आउनु त।
हस्, आउनु त आउने, आउनु त आउने आमा, यहाँ लडौँला जस्तो भइसक्यो।
ल।
ए डर सिद्धिनलाई छ? यस, डर सिद्धिन ला अरे। ओहो ओहो साइली आमा बाटो त नमस्ते, चिन्नुभयो मलाई?
चिनिन के अरे
चस्मा लाएर हो कि मैले नचिन्नु भएको?
खै
त्यो
अनि
चिन्नुभयो?
अझै पनि चिनिनँ भन्नु न।
हैत्तेरिका, बाख्रा छ कि छैन बेच्ने?
ए बाख्रा छैन, केही पनि छैन कुखुरा बाख्रै।
के छ कुखुरा? हो र,
घर हाम्रो बुढा हुनुहुन्थेन।
म त घरै छिरिनँ, तपाईँसँग सिधै आयो त्यहीँ।
क्यारेटले फोन नम्बर पाउनु अरे मेरो।
आमाको नम्बर पाउँदिनँ होला त नि मैले।
म त बाख्रा कुखुरा केही छैन।
म त बेच्ने केही होइन, उ त्यो बाटो स्याङ्जा जाने हो
अँ स्याङ्जा हो। हजुर कहाँबाट आउनुभएको र?
पोखरा।
किन चिनिनँ त नि मैले पोखरा त?
म त साइली आमाकोमा बाख्रा कुखुरा हुन्छ अरे भन्ने सुनेको थिएँ, एउटा पनि छैन।
होइन। अँ जब चिन्थे बाख्रा पनि चिन्ने चरा त छैनन्, थाहा हुन्।
पाठी पाठा मुनि ए हो र, भैँसी?
अँ भैँसी त छैन, एउटा दुख्नु हो, भोलि पर्सि भैँसी ठोकेपछि दिने हो। कसले दियो हजुरलाई फोन नम्बर? मैले अझै चिनिनँ त।
भैँसी त बेच्नुहुन्न
अँ त म दुध एक मास दुध दिन्छ।
भनेपछि दुध दिने त घिउ होला नि त।
घिउ त एक उहिल्यै हो, एक साथ दुध दिन्छ यति तुर्को। अनि नातिनी छे।
नातिनी छ आशिषको छोरी?
अँ अँ छोरी जन्मिछ के भदौको 6 गते।
ए अनि बुहारी?
बुहारी अहिले आमा औँसी मान्न गइछ।
भनेपछि आमा औँसीमा तपाईँ एक्लै?
अँ बुढा हुनुहुन्छ नि मेरो।
त्यही त, बच्चा त भएन नि त।
अँ बुढो छोरी तिनटी आफ्नो घर घरै, अनि छोरो बाहिरै भयो।
छोरा छोरी? अँ आमा औँसीमा आयो कि आएन त छोरी?
आएनन्, टाढा टाढा छन्।
कहाँ हो र कता?
एउटा हो उहाँ स्याङ्जा हो, भएँ
स्याङ्जा र यहाँ अनि कस्तो नआएको त नि छोरी?
अनि आएर पहिले गयो, अनि छोरछोरीको स्कुल हालेको बोर्डिङको, अनि हिँड्न।
आमा औँसीमा त आउनुपर्छ भयो, जे भयो नि।
अनि एउटी वालिङको बजारमा, एउटा गोर्खा बजार।
कस्तो नमजा लाग्छ होला है आमा औँसीमा पनि छोरा छोरी भेट्न नआउँदाखेरि, हो कि ल भन्नु न, त्यो एउटा हुन्छ नि त गुनासो।
अँ आइरहँदा नआउँदै हुँदो रहेछ। अँ मैले चिनिनँ बाबु, चिनाउनु त पोखरा भएँ।
म डम्मरे साइलोको छोरा हो, डम्मरे साइलो भन्छ, अलिक तलपट्टि हो।
हजुर। कुन?
अनि खास त्यही कुखुराहरू बाख्राहरू केही छ भने लोकल भनौँ भनेर हो।
ए छैनन्, छैनन् बाबु। ए छैनन्। अनि मेरो नम्बर हजुरलाई कसले दियो त?
आशिषलाई त चिन्छु नि मैले।
हो।
छोरालाई।
ए भर्खरै छोराले पनि फोन गरेर बोलेको थिएँ म त।
ए हो?
अँ। छोराको फोन त आएपछि हजुरको कुरा आएको।
कस्तो लाग्छ?
हजुर साथी हो र?
ए साथी, कस्तो लाग्छ यो बच्चा बच्ची आफूसँग नहुँदा चाडपर्वमा?
ए ए होइन, रमाइलो हुन्छ नि बाबु।
न्यास्रो लाग्छ है।
अहिले पछि त अब चाडबाडमा आउँदाखेरि धेरै छोरछोरीको सम्झना हुन्छ क्या।
लास्टमा बुढाबुढी दुईजना मात्रै है।
अँ अँ
जे भए पनि जीवन कट्ने चाहिँ बुढाबुढी नै हो कि, हो कि होइन?
हो त नि। अँ अँ अँ
छोराछोरी लाठे ठुलो बनायो होइन, हुर्कायो, कोही विदेश कोही अब छोरी पोइको घर।
अँ एउटा छोरो विदेश गयो, हामी क्यारेर खाने थियो नि कमाएर, हामीले कमाउन सकिन्न, त्यही छोराले कमाएर खाने हो।
हो त नि, हो त नि। हजुर।
अब बुढी पनि बसेर खाने हो, हामी नि अब काम गर्न सकिन्न।
अनि कस्तो दुईजना छोरीमा एउटा छोरी पनि नआएको, फोनमा मात्रै कुरा भयो होला आमा?
फोनमा त अहिले देखाएर फोन हुन्छ नि, देख्छु हेरेर।
Video call.
अँ भिडियो कल हो छोरासँग जम्मैसँग।
जे होस् गुनासो भए पनि है, अब के गर्ने, मान्छेको बाध्यता, छोरो विदेश पठाउनै पर्यो।
अँ त्यही हो। अँ पऱ्यो, छोराले नकमाए के खाने त नि, चरचरामा बसेर खाने हो।
त्यही त,
अब त छोरी भई खान परेन, एउटा पाखुराले कमाएर खाने हो, हामीले केही गर्न सकिन्न।
नातिनी। हजुर त्यही त।
एउटा भैँसी पाल्ने, दुध मही खाने, त्यही हो।
छोरासँग डेली कुरा हुन्छ कि कहिलेकाहीँ?
सधैँ हुन्छ, डेली हो, डेली हो।
सधैँ कल डेली है। त्यति चाहिँ रहेछ है, त्यति भए पनि एउटा आधार हुन्छ नि त है।
हजुर आधार छ। अँ डेली हुने हो, बिहानी बेलुकी त बोल्ने हो छोरो त।
त्यसो भए एक माना घिउ दिनु नि त हामीलाई।
यहाँ अहिले त घिउ त सकियो नि, बुहारी सुत्केरी भएको, अनि बुहारी सुत्केरीलाई खुवाइयो
हजुर। कति भयो सुत्केरी?
भयो। सुत्केरी त भदौको 6 गते गइक्यो भएको, असमा बुहारी सुत्केरी नभएको छ। अब अपरेसन गरेको बुहारी केही गर्न सक्दिनँ क्या, त्यही भएर।
ए
अनि छोरीहरू अनि टाढा टाढा खान्, छोरीहरूलाई दिनु पऱ्यो। पहरा मेरो माइत पहरा होइन त नि, राजेन्द्र भन्ने त मेरो भदा हो नि,
कहाँनिर? राइन्द्र के अरे
उसको मसिनी भन्ने चिन्नुहुन्छ, सुन्नार, सुन्नार मेरो दिदीको छोरो भयो, माइली दिदीको छोरो।
के छ? अँ
हामी अनि त्यो नारायण भन्ने ट्र्याक्टर चलाएर हिँड्छ, नारायण गुप्ते भन्छन्, अरू उतै रहेछ घर, मैले चिनिनँ रहँदैन।
मेरो चाहिँ गैरापाटन, गैरापाटन पुलिस चौकी छ नि, पुलिस चौकी हो त्यहाँनिर।
हजुर हजुर गयो। अँ अँ ए क्यारे चिन्जानु भयो त नि हाम्रो छोरासँग हजुरहरू।
अहिले त सबै फेसबुक माध्यम छ त आमा, हो कि होइन?
अँ ए अनि छोराले जाने भनेर पठाएको र हजुरहरूले
टिकटक, फेसबुक, त्यो भएर चाहिँ होइन। त्यहाँ छ कि कुखुरा सुखुरा भन्ने कुरा हो।
ए छैन छैन,
यता अन्त कतै होला गाउँमा?
खोइ कुखुरा त पाल्दैनन् यहाँ अहिले, घरपाला कुखुरा हुँदैनन्, वनपाला कुखुरा ल्याउँछन्, आफै पाल्ने, आफै मासु खाने गर्छन् क्या।
हजुर। ए का वनपालो भनेपछि गिरिराज।
गिरिराज, गिरिराज अनि
ए छोडुवा, छोडेर पालेको।
अँ अनि होइन भित्रै कोठै थुन्छन् गिरिराज र अनि त्यो बैरल भन्ने कुखुरा पाल्छन् क्या, त्यसै ल्याएर खान्छन् क्या। र अहिले घरपाला कुखुरा हुन छोड्यो क्या, त्यसरी नै हो।
कति बजीसम्म चराउनुहुन्छ?
हामी 4 बजेसम्म।
अब अहिले आएपछि अब 4 बजी मात्रै उक्लिने?
अँ अँ 4 बजे मात्रै।
ओहो, भनेपछि त ड्युटी त कडा रहेछ छोराको जस्तै यता नि आमाको,
अँ अँ
होइन त आमा? ल ठिक छ, हामी चाहिँ अब तपाईँलाई भेट्नै आएको हो। अब बिचरा छोरोले
अँ
ल मदर्स डेको शुभकामना दिन पठाएको तपाईँलाई, ऊ आउन पाएन, उसको साटो मलाई माध्यम बनाएर दाइ गइदिनुहोस् न मेरो आमाको मुख हेर्ने दिनमा भनेर है।
हजुर कठाइ ए ल ए ल त ल, भाग्यमानी हुनु होला।
छोरोको माया है।
ल ल ल ल
नरहनु, यहाँ साडी नि पठाएको छ छोराले।
कोसी त नि हजुर हुँ हो र।
म होइन, हामी यस्तै यस्तै काम गर्छौँ, उसले मेरो भिडियोहरू हेर्छ, अनि मेरो आमा एक्लै भयो दाइ, मदर्स डेमा जान पाइनँ म, तपाईँ गएर यसो सम्झिदिनु न भनेर।
ए ल त नि भाग्यमानी होला, मैले नचिनेको हजुरहरू आउनु धन्यवाद छ बाबु है।
हजुरले मलाई चिन्नु के भन्नुहुन्छ?
हजुर मैले आशिक छोरा भन्छु।
छोरालाई के भन्नुहुन्छ? होइन, छोरा भन्नुहुन्छ। कसरी सम्झिनुहुन्छ आज आमा ऊ आउन नपाएको गुनासो उसलाई धेरै छ।
अन्त नि म बुहारी पनि भइरहेको, बुहारी पनि त्यो दिन नकरै कोही, अनि छोराले हेऱ्यो भिडियो गऱ्यो, अनि रोएँ।
हजुर हजुर,
अब क्या नि मन घर कोही नहुँदा रुनु मन लाग्नु रहेछ क्या।
त्यही भनेको न्यास्रो लागिहाल्छ।
अनि छोरी नि कोही आइरहे पनि यो आमा दुनियाँ आउँदाखेरि आफ्नो मन धड्किने रहेछ बाबु, धड्किने रहेछ।
हजुर,
ल ल धन्यवाद छ बाबु, ल्याइदिनु होस्, सम्झना छ है।
खुसी लाग्यो। अरू सामान नि छ आमा, त्यहाँ गाडी हामीले माथि राखेछौँ।
के के छ? हजुर।
त्यो कहाँनिर राख्थ्यौँ?
घर बाउ हुनुहुन्छ त।
केक छ, घरै चिनेको छैन मैले। अनि कताबाट आमा खुसी हुनु अब है।
हो, म त्यस एकछिन मेरो बाख्रा हेर्दै आऊ है। त्यो मैले एकछिन छेउ त है, म घर गएर आउँछु है।
5 मिनट मात्रै, अरू सामान नि छ।
हजुर। उँधो डर्दै नछोड्दै हिँड्दै बाख्रा हराएर रातभरि खोल्न भएर नि बाबु बुढी मान्छे गर्नु।
ए हजुर,
5 मिनटमा आउनुहुन्छ है आमा एकैछिन।
ल हिँड्नु बाबु, घरै बाबा चिया पानी खानु घर आउनुभयो सम्झेर।
ल है। होइन, चिया पर्दैन आमा, हामी अब तपाईँलाई खुसी दिउँ भनेर हामी आउनु भन्दा पनि छोराले न्यास्रो मान्यो आशिषले।
हजुर हजुर
मदर्स डेमा म आमासँग हुन पाइनँ, ल न दाइ गौरव गरिदिनु भनेर मलाई 14 गते भन्थ्यो।
हजुर हजुर।
14 गते फेरि म काठमाडौँ थिएँ, अनि त्यो भएर म 14 गते भ्याउँदिनँ भाइ, 18 गते भयो भने भ्याउँछु भनेको। हुन्छ दाइ 18 गते भयो भने गइदिनु न भन्नुभयो।
मलाई छोराले केही नि भनेन अहिले।
होइन, केही भन्यो भने त म चाहिँ आएन नि त, उसले त थाहै भर्खरै उसले भनेर थाहा पाएको तपाईँ बारीमा हुनुहुन्छ भनेर।
होइन, अहिले भर्खरै फोन गरेको थियो। ए मलाई फोन गर्यो छोराले,
अनि मलाई गर्यो उसले।
मलाई फोन गर्यो। अनि आमा कहाँ छौ भने बाख्रा हेर्न भने।
हजुर
अनि कता गयो भन्यो।
हजुर
ए बाबु बिहानभरि पानी आयो, हिजो पनि पानी आयो, अनि म बाख्रा लिएर आएको बाबु भने।
हजुर हजुर
ए ल बात मारिरहने, छोरासँग भेटाउने राम्रो छ बाबु, हजुरलाई शुभकामना छ।
हजुर,
आउनुभयो सम्झेर छोरा यहीँ हुनुभयो हजुर पनि।
धन्यवाद आमा। कोही नहुँदा चाडपर्वमा है न्यास्रो त लागि नै हाल्छ, तर अब विदेशमा कर्म गरेर अब घर परिवार चलाउनै पर्यो।
हजुर हजुर। कता गइसक्यो त भनेको थियो मलाई छोराले।
त्यही त होइन, म बिहानै आउँथेँ, पानी पऱ्यो नि त बिहानभरि,
हजुर। घर बाबा हुनुहुन्न, घर पस्नु भएको होइन हजुर?
घर पसेन मामा।
ए घर नै चिन्नु छैन क्यार पत्ता लगाएर फोन नम्बर छोराले दियो हजुरलाई।
चिने होइन। फोन नम्बर आशिषले दियो, अनि हामी आयौँ, त्यस्तो भयो।
हजुर। नियर छ बिहान भ्यारी बत्ती गयो, छोराले बिहान बेलुका गर्ने हो, हेर्ने हो, जाने बेला ड्युटी जाने बेला नि।
ए हजुर हजुर,
औँसीमा फोन गर्दा रुनु मन लाग्ने बाबु,
लाग्छ नि लाग्छ नि आमा, रुन मन त किन नलाग्नु,
तपाईँ आउनुभयो हाम्रो नि
आइदिए हुन्थ्यो भन्ने त हुन्छ नि।
भन्ने होइन। बिहानदेखि छोरो न अहिले नेट खोलेर बसेँ, बिहान बत्ती आएन, हिँड्ने बेला आएको छु।
हजुर ए
एकछिन खोल नेट जोडेँ कि अरे, अनि आएन हिँडेँ फेरि।
हजुर ए
हो त नि, मैले पनि चिनेको छैन, हजुर साइना साइना भन्दै आउनुभयो, मैले चिनिनँ बाबु भनेपछि फेरि
अब
नमस्कार भन्नुभयो, नमस्कार नचिने नि गरिसकेपछि आफूले पनि भाषा हुनै पऱ्यो।
पर्यो पर्यो आमा।
त्यहाँदेखि मान गरेर बोलिसकेपछि हामीले नमानेको भयो।
हजुर
उकालो हिँड्न सकिन्न, सानो सानो हुन्छ।
अँ मै स्यास्या भइसक्यो आमा है।
ए हो हजुर,
यही घर हो बाबु सामान लिएर।
म त सम्झिनु घरै हो के
ए
ल आउनु
ल हिँड्नु आमा, भिडियो नि खिचिराखेको छु आशिषलाई देखाउनलाई।
हो।
हजुर ल हामी हाम्रो आमाको घर आइपुग्यौँ। यो गाउँघर यस्तो रमाइलो हुन्छ है। यस्तो छ है यो किचन होला। आशिष ल खै त बा, खै त आमा बा स्या स्या
होला बा, यहीँ हुँदैन कता होला, तपाईँ पनि रहन्छ।
ए ठिकै ठिकै छ आमा, हामी त्यो सामान हजुरलाई होइन ठिक छ नि आमा।
बस्नु बाबु, बस्नु बाबु, आउनुभयो हजुरलाई धन्यवाद छ बाबु, सम्झेर छोराले भनेर छोरो यहीँ आउनुभयो।
हजुर
भाउ पनि घरै हो के कहिले।
हजुर यो चाहिँ माउरीको ऊ होला है आमा?
हजुर, मौरी थियो पहिला, यो सिमट लगाएपछि गयो क्या पहिला।
माउरीको घार होला यो। ए पछि प्लास्टर गरेपछि गयो।
पहिला मौरी थियो, गयो पलस्तर गरेपछि गयो।
ल यस्तो राम्रो ठाउँ छ है, थाकियो, स्या स्या भइयो। यस्तो हुन्छ हामी स्टामिना नभएपछि, त्यो भएर अब
छैन बाबु, आउनुभएको टाढाबाट।
होइन। ठिक छ आमा, भाइ साम पर्दैन पर्दैन आमा, पर्दैन, दुःख नगर्नु।
म चिया पकाउँछु, खानु न खानु।
अह अह दुःख नगर्नु।
हजुर,
हामी छोराले पठाएको, हजुरको छोराले पठाएको कोसेली दिएर मदर्स डेको भाग हामी चाहिँ लाग्छौँ।
कहाँबाट भेट भएर हजुरले ल्याइदिनु भएको होला नि सबै कुरो छोराले भनेर।
हो हो हो, छोराले भनेर आमाको लागि भनेर त्यसरी लिएर आएको हो, त्यस्तो हो।
दामला घर आएको बेला राख्नु पर्यो, दामला डोरा लाने बाख्रा सकिन्न,
ए ल्याउने बेला चाहिँ धपाउँदै ल्याउने।
ल्याउँदा धबार ल्याउने, जाँदा डोराउने हो। त्यति मात्रै डोरायो अनि हो।
अच्छा हजुर। यहाँ त शीतलो हुन्छ होला आमा है?
हजुर हजुर, होइन गर्मी गर्मी छ नत्र पोखराभन्दा त धेरै शीतल।
शीतलो हुन्छ कि गर्मी हुन्छ? पोखराभन्दा त धेरै।
हजुर, घरै हुन्थ्यो बाबा,
केराको घारीहरू नि केराको घारीहरू नि टन्नै रहेछ है।
छ केराको घारीहरू छ।
कुखुरा रहेछ त यति धेरै ऊ।
यति सानो ख्याल्ने हो त नि, यति सानो लानुहुन्छ
ए होइन, त्यो त मैले कथा मात्रै बनाएको हो।
हो। यही नै सातवटा खान।
ए कथा, ए सानो कोरो।
अहिले दसवटा चलन निकालेको छ त्यहाँ सानो डोकाको त्यो।
ए
बाबु त तल त आउनु भयो, यहाँ त हामी जाने बाटो यो हो,
ए गाडी चाहिँ हामीले यता राखेको थियौँ।
उहाँ राख्नुभएछ।
हजुर, त्यो अहिले फर्काउन सजिलो होस् ल।
ए ओहो, यस्तो सामान
आमाको लागि ल मदर्स डेको शुभकामना।
शुभकामना हजुर भाग्यमान होला ल।
कहाँ राखिदिनु? यता राखिदिन्छु सुरुमा।
आशिषले ट्याक्कै फोन हान्यो ल।
हो हो,
आशिष, आशिष ल आमा रुनु भयो नि यार।
पुग्नु भयो?
पुगेर काम सकिसकेँ, आमा रुनु भयो अघि।
छोराले सम्झियो, छोराले।
बोल्नु पर्ख्यो, आमासँग बोल है आशिष। ल बोल्नु आमा।
बाबु म भर्खर बालेर गएको, हजुर तिमीले पनि फोन गरेको थियो गरे यहाँ बाबुहरू आउनु रहेछ चिनाएर, म त नचिनेको को को भनेर अरे बाबुहरू आउनु रहेछ। तिमीले पठाइरहेछौ कान्छो, मैले सामान जम्मै लिएर म खेतमा पुगेर आउनुभयो। म खलेगरा थिएँ, बुवाको खलेगरा भरको थाननिर फोन आएर उहाँ त फेरि डर आउनु भने नचिनेर, अनि हामी यहाँ डर आउनु त भनेर लाएर फेरि वहीँ पुगेर मलाई सामान दिएर फेरि यहाँ अरू सामान रहेछ, म घर आएर ततेर राखेको छु बाबु। यति किन गर्नु परेको थियो नि, यत्रो खर्च किन गर्नु परेको थियो नि बाबु? अब फोनमा बोलिरहेको थिएँ भयो थियो।
सम्झना माया त्यो हो नि त विशेष दिनमा आमा।
ल ल बाबु, सम्झिसक्यो भयो बाबु, नजिक हुन्थ्यो यहीँ हुन्थ्यो भने अब हुन्थ्यो है टाढाको भएर। ल त नि बाबु, ल
ल
ल त ल हुन्छ त, म यहाँ काममा छु।
ल काममा भयो, जानु त नि जानु।
ल आशिष है, ल
ल त ल।
ल ल ल आमा।
ल ल ल, चिया त खाएर जानु नि बाबु।
होइन हामी लाग्छौँ, अर्को ठाउँमा पनि जानु छ। मदर्स डेको फेरि पनि शुभकामना। आमा औँसीको 14 गते आउन सकिएन, त्यही भएर आज आयौँ, त्यसको लागि माफी चाहन्छौँ है।
हजुर हजुर हजुर, ल ल भाग्यमान होला हजुर, सधैँ राम्रो होस् बाबु है,
सधैँ खुसी हुनु आमा। हस्, हजुरको आशिष लागोस् मलाई, अवश्य लाग्छ है।
राम्रो होस् हजुर, जता गए बाटो पुगोस्, राम्रो होस् बाबु। सम्झेर आउनुभयो छोराले भनेर है, त्यही छ मेरो।
हजुर धन्यवाद आमा।
ल ल धन्यवाद छ हजुरलाई, राम्रो छ सधैँ राम्रो होस् हजुरलाई नि, फलो फुलोस् है।
हजुर हस् आमा, हस् आमा, लाग्छौँ।
ल ल ल, हस् त, ल ल ल ल ल ल जानु,
हस् ल ल ल हस् ल
ल ल आउँदै गर्नु होला।
आउँछु। हस् आमा हस्। बाबुराम ल, आशिषले पठाउनु भएको मदर्स डेको सरप्राइज हामीले मदर्स डेकै दिन चाहिँ भ्याउँदैनौँ सक्दैनौँ नै भनेको थियौँ आशिषलाई। हुन्छ त तपाईँलाई जहिले टाइम मिल्छ तहिले गएर गरिदिनुहोस् भन्नुभएको थियो, त्यो भएर हामी आज आयौँ। अनि आमा भावुक हुनुभयो। अब त्यही हो, अब गाउँठाउँमा चाडपर्वमा आफ्नो सन्तान आफूसँग नहुँदा न्यास्रो त अवश्य नै लाग्छ। अब विदेश बार बार हामी भन्ने नै गर्छौँ, कतिको रहर होला, तर म्याक्सिममको बाध्यता नै हो विदेशिनु। नेपालको स्थिति ठिक भएदेखि केही कम हुन्थ्यो होला वैदेशिक रोजगारमा जानेको सङ्ख्या, बिस्तारै होस् पनि हामी यो चाहन्छौँ। आमा भावुक हुँदा आँखाबाट पिलपिल पिलपिल आँसु हुँदाखेरि हाम्रो पनि मन खिन्न भएको थियो। तपाईँलाई आजको मदर्स डेको सरप्राइज हरपाकबाट कस्तो लाग्यो? यस्तो राम्रो गाउँ, आनन्दको गाउँ, यो गाउँमा आएर मदर्स डेको सरप्राइज गर्नु पाउँदा म पनि खुसी छु। आजको भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले हामी यहाँबाट छुट्छौँ, फेरि अर्को सरप्राइजमा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।